जिल्ला प्रशासन कार्यालयले सहजीकरण गर्ने भनेको छ। उहाँहरूले चाहियो मैले सकिनँ फलानु ठाउँबाट बढी उत्खनन गरौँ
Extreme Energy Drink.
टेरेन भन्नुभयो भने हामी ठेक पार्न त्यतिखेर पनि तयार छौँ, त्यो कुनै छैन। त्यसबाहेक पनि जिल्ला अनुगमन समितिबाट पनि आवश्यक अनुगमन गर्ने भनेका छौँ। यो चाहिँ स्थानीय तहलाई हामी छुट्टै पत्रदान पनि पठाउँछौँ। त्यति मैले पनि गरेको छ, प्रसारण पनि गरेको छ। उत्खनन गर्ने बेलामा माथि सबै घरहरू साह्रै जोखिममा पार्ने गरी सबै खनिदिए, तल ल्याएर फेरि डेब्रिजहरू थुपारिदिए। अब त्यो सबै सोरेर लैजाँदा तल्लो तटीय क्षेत्रमा चाहिँ त्यो ढुङ्गा बालुवा माटो सबै बगेर जाँदा, माटो भनौँ न लेदो बगेर जाँदा चाहिँ पछि बर्खामा फेरि 81 सालको असोज हुने खतरा छ भनेर प्रकाशन प्रसारण भएको छ। हामीले त्यो ध्यानाकर्षण गरेर लेखाएका छौँ, तपाईँहरूलाई फेरि चिठी पनि गएको छ। आजको निर्णयपछि पनि फेरि तपाईँले पनि त्यो चासो राख्नुहोस् है त। यस विषय।
अहिले के पनि गर्नु नभएको हो त भन्दा गर्नुभएको छ, तर यसको अलिक कडाइ गर्दाखेरि थोरै पालिकाहरूलाई हाम्रो आएको स्रोत चाहिँ घट्ने हो कि भन्ने कुराको चिन्ता पनि छ। त्यसकारण आफ्नो स्रोतलाई नघटाउँ भन्नका निमित्त पालिकाहरूको अलिकति एक्सन कम भएको मात्रै हो, हुँदै नभएको होइन भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। अहिले पालिकाको प्रमुखज्यूहरूले पनि यसमा राख्नुहुन्छ। बालुवा यसको चाहिँ नदीजन्य खानेजन्य पदार्थको उत्खनन बिक्री सम्बन्धी जुन कुरा उठेको छ, यसको दुई तिनवटा कुराबाट चाहिँ हामीले यसलाई अलिक प्रश्न हुन जरुर छ। यो सधैँ उठ्ने गर्दछ, तर यसमा अलिकति खुलेर कुरा गर्न कोही पनि चाहँदैन, वास्तविक समस्याको पहिचान गर्न पनि चाहँदैन र पहिचान गरेर त्यसको समाधान गर्न पनि चाहिँ चाहँदैन भन्ने ठाउँबाट म कुरा राख्न चाहन्छु।
त्यो रोकथाम गर्ने निकाय को हो? कि तपाईँहरू आफैले रोक्नुभन्दा हामीलाई अधिकार दिनु, हामी रोक्छौँ। होइन भने मान्छेको ज्यान जोखिम हुने गरेर सबैभन्दा बढी रोसी खोलाले चाहिँ यो असोज 12 तिर यो 10, 11, 12 को क्षति रोसी खोलाले गरेको छ। त्यसमा बढी खानीबाट उत्पादन भएको डस्टहरू खोलामा लगेर टाँसेर राखिदिने अनि खोलामा लगेर खसालिदिने होइन, त्यो परिपाटी छ। त्यो ठेकेदारहरू अथवा त्यो खानी सञ्चालकहरूलाई तह लगाउन नसक्ने निकायले किन खानी चलाउन अनुमति दिन्छ? के हेरेर बस्नु भएको छ तपाईँहरू? म पालिकाका प्रमुखहरू पनि हुनुहुन्छ यहाँ। पनौतीको मैले यहाँ बेलुका भिडियो हाल्छु, त्यो हेर्नु होला, त्यो छुट्टै कुरो। कलान्ती खोलो ठ्याक्कै भर्या छ त्यहाँ एउटा दुइटा खानीले, कसको खानी मलाई थाहा छैन।